साल साल हजारको भागराती भैँसी रहेछ। लगाइ चाहिँ खोला बढेर ठुलो भइसकेको छ, दाउरा प्रशस्त मात्रामा आएको छ। अब दाउरा झिक्ने अनि भोलि बिहानको समयमा चाहिँ त्यो टापुमा गएर माछा र ढेँडो नभए भात पकाएर खाइन्छ। आज चाहिँ मस्तले दाउरा झिक्ने, काला र म आज एक गाडा नभए एक ट्र्याक्टर दाउरा झिक्ने हो। दाउरा चाहिँ मजाले प्रशस्तताले टनाटन ल्याएको छ, झिकेको अहिलेसम्म एउटा छैन। अब सुरु हुन्छ अब हाम्रो खेल यहाँबाट गाइज है। ल अब सुरु हुन्छ, अब सुरु हुन्छ हाम्रो चाहिँ यहाँबाट खेल सुरु हुन्छ। ल काला सुरु गर, यही लामोलाई हान त। ए तिमीले त नजान्दा रहेछ, यस्तो यस्तो दामी दाउरा छुटाउँदो रहेछ यार। गरिसकेको छ है, यतापट्टिबाट आएर झिक्ने हो। ए कालाले त नसक्दो रहेछ। अब म कपडा खोल्छु, म त हाम फाल्छु काला माथिबाट भेट्यो भने है। पहिला लाइफ ज्याकेट झिक्न, लाइफ ज्याकेट हेर त, लाइफ ज्याकेट तान, लाइफ ज्याकेट त्यसलाई तान है काला, त्यसलाई तान, त्यो राख्नुपर्छ यार। पहिला हामी त लाइफ ज्याकेट झिक्ने, काला झिक्नै नसक्दो रहेछ यार। टाँगा नि खोइ त ल्याउ, म आफै हान्छु ल्याउ। उयो काला यसलाई सालको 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 काला सालको सालको साल, म टाँगाले झिक्छु। समात काला, सालको समात। सक्दैन नजान्दो रहेछ यो काला त यार। हेट हातको यो चिरपट हान्छु काला, काला रेडी भएर बस है, रेडी भएर बस, कालो भए पनि नछोड। ल कोही पाखा लगाऊ, ठ्याक ठ्याक टिक। म त ड्याङ ड्याङ पाखा ल्याइहाल्छु नि भने। काला साल साल साल, ओए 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 काटेर घटे पुऱ्याउँछु क्या। ओए ठकाउँदो रहेछ यार पौड्न। दाउरा चाहिँ बवाल आएको गाइज है, तर दाउरा झिक्न सकिएन। एकचोटि हाम फालेको यी यहाँ काट्यो, यहाँ काट्यो, सिलले दुईतिर काट्यो, एउटा पड्केको दाउरा झिकेको छु। ओ रामकृष्ण सर चाहिँ पुरै त्यहाँ दाउरा कुरेर बस्या, अझै झिक्न सकेको छैन, माथिकोले टन्न झिक्या। हाम्रो चाहिँ बाँस चाहिँ उभिएर बस्या, दाउरा झिक्न सकिएन, एउटा डढेको झिकेको छ त्यहाँ भने अब बिस्तारै बिस्तारै दाउराहरू नै हराउँदै गइसक्यो। अब भोलि चाहिँ त्यो टापुमा गइन्छ गाइज हामी चाहिँ है, माछा र ढेँडो खानको लागि। हामी त्यहाँ जानको लागि हामी पहिला माथि त्यो रातो रातो घरहरू देखेको छ नि गाइज है, त्यहाँबाट हेरेर त्यो टापुमा, त्यो टापुबाट हेरेर उहाँ माथि गएर बल्ल यो टापुमा आउने हो। यो टापुबाट चाहिँ फेरि त्यहाँबाट हेरेर यो तल पुऱ्याउँछ, हेर्नुहोस् भेल बवाल छ, त्यो भेल काटेर हामी चाहिँ पाखा निस्किने हो भोलि चाहिँ है। ढेँडो खान रिस्क गरेरै जाने हो गाइज है, रिस्क छ भोलिको लागि चाहिँ, बवाल तरिकाको रिस्क हुन्छ। के गर्ने, रिस्क भए पनि माछा मार्न जानै पर्ने, ढेँडो खानै पर्ने, एक दिन घरमा पाक्छ, अर्को दिन चाहिँ बगरमा नखाइ हुँदैन, खानै पर्ने हुन्छ। त्यही भएर भोलि चाहिँ जसरी हुन्छ त्यो टापुमा चाहिँ गइन्छ गाइज हामी चाहिँ। ल काला रेडी भएर बस, म पाखै तान्छु यसलाई है। ल ल ल यसलाई त पहिले स्वात्तै पाखा तानिदिन्छु। ए काला तान तान ल, ए बाउ छोडेको भुत्तोडाको बाबाले झिकेको छ ऊ, सल्लाहको हो कि उत्तिसको हो काला? उत्तिस हो। ल खै त अब यसरी सुल्किहाल्छ काला। ए हाल्नै नमिल्ने काला, बचाऊ मलाई। काला तयार भौ है, तयार भौ। ल रेडी भौ, रेडी भौ, रेडी भौ, म अलि माथिबाट सजिलो गराउँछु। ल है ल, ए ज्वरो हानिदिउँ क्या पहिला काला है। ल है यता यता काला हामफाला यामा भुत्तोडेको। म त यस्तो यस्तो त झिक्दिहाल्छु नि। काला टाँगो गयो, जल्दी गरो। रेडी भौ, हेरे रेडी भौ। यस्तो त मैले घप्पै हालेर लम्बै पाखा तानिदिइहाल्छु नि। ल कताबाट हाल्ने कता? यो ठुलोलाई उताकोलाई? ए त्यो त सक्दै सक्दैन। कसरी हो? ए यसलाई ए यही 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 ओए ओए गयो, गलै गयो। ल बल्ल यसलाई त झिक्यो झिक्यो। काला पाखै आयो, पाखै आयो, पाखै आयो।
पाखै आयो। ल यी त पाखा सल्लाह त घरै लिएर जानु पर्छ। ल मासु ल्यायो, मासु मामा कतिको राखिदिउँ? हजारको भाग राखिदिउँ, भैँसी रहेछ। ल 1000को कालालाई, 1000को मलाई, गाइस कति किलो चाहिन्छ भन्नु होला है। ल कति हजार राखिदिउँ? ल मासु गयो बगाएर भैँसीको। ल पानी पनि खत्रै आउला जस्तो छ।
हजारको उता अर्डर आइसक्यो।
हजारको उतापट्टिबाट, हजारको काला अनि हजारको म। ल मासु गयो। ल गाइस रात पर्दै गयो, रात छिप्पिँदै गयो, जाडो जाडो हुन लाग्यो। अब चाहिँ दाउरा झिक्न नसक्ला जस्तो छ। अब चाहिँ घरतिर जाने होइन काला?
हो।
घरतिर जाने। भोलि चाहिँ अब त्यो टापुमा आएर ज्यान तताउने माछा र ढेँडो खाने। त्यो टापुमा, हाम्रो टापुमा काँसै काँस घारी मात्र, त्यहाँ गएर माछा र ढेँडो सड्काएर आउने। अब भोलि चाहिँ ड्याङ लाला यस्तो तालले।
ल।